हेलो एभ्रिवान, यो क्लास 8 को लागि है त रिड मोर सेटबाट लिएको छ, सेट 13 को क्वेसन नम्बर 5 है त। 5 लाई यहाँ के छ भने सँगै दिएको चित्र एबिसिडी एउटा वर्ग हो भनेको छ है। यहाँनिर दिएको छ ए बी सी डी, मैले यहाँ सारिसकेको छु है, यहाँनिरबाट यहाँ दिएको छ। अनि के भनेको छ भने वृत्तको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ है त। एमा है त 5A area of circle भनेको छ है। एरिया अफ सर्कल भनेको के हो? पाई आर स्क्वायर लेख्ने है त। यति लेख्यो भने भइहाल्छ है त। अनि बीमा के भनेको छ भने उक्त वृत्तको अर्धव्यास कति रहेछ भने चाहिँ यो यहाँदेखि यहाँसम्म 28 छ है त। यहाँदेखि यहाँसम्म कति छ? 28 छ है। भने यहाँदेखि यहाँसम्म पनि यो कति छ? 28 छ के। त्यो डायमिटर हुन्छ, त्यो के हुन्छ? डायमिटर हुन्छ। त्यसले गर्दाखेरि रेडियस कति छ भनेर सोधेको छ है त। रेडियस है एयर, अब लेखौँ हामी यहाँ diameter of circle, circle D is equal 28 meter छ है। त्यसकारण रेडियस RADIUS radius are भनेको कति हो त? डी बाई 2 हो है त। डी भनेको कति छ त? हामी 28 मिटर बाई 2 गरेर 14 मिटर है त। यसको रेडियस चाहिँ कति रहेछ त? 14 मिटर रहेछ है त। क्वेसन नम्बर 5 को सी है त। छाया पारिएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ है। यहाँनिर एउटा स्क्वायर दिएको छ, स्क्वायरभित्र फेरि एउटा के छ त? सर्कल छ है। अनि यहाँनिरको यो भाग चाहिँ छाया पारिएको छ कि है। यही छाया पारिएको भाग स्याडेड रिजनको चाहिँ हामीले के निकाल्नु छ त? एरिया निकाल्नु छ। त्यसको लागि हामी के गर्छौँ त भन्दा पहिला एरिया अफ स्क्वायर भनेर निकाल्छौँ, त्यस पछाडि एरिया अफ सर्कल भनेर निकाल्छौँ अनि माइनस गर्छौँ है त। है अब सीमा यहाँ के दिएको छ भने here length of square L is equal 28 meter छ है। अब area of square A1 मानौँ यसलाई है, is equal L square हुन्छ के अरे 28 मिटरको square is equal 28 meter times 28 meter गरौँ है त। कति आउँछ? 28 times 28 784 है त। 784 मिटर स्क्वायर गर्ने है त। त्यसपछि हामी के गर्छौँ त भन्दा सर्कलको एरिया निकाल्छौँ है त। अब रेडियस अफ the circle माथि निकालिसकेको छ है त यहाँनिर है त। अनि RADIUS radius of the circle R is equal नभए 28 बाई लेखिदिउँ न त, 28 मिटर बाई 2 गरेर 14 मिटर गरौँ है। Area of circle, area of CIRCL circle, यसलाई हामी A2 मानौँ है त। भनेको फर्मुला के छ? पाई आर स्क्वायर छ है त। पाई भनेको 22 बाई 7 टाइम्स are भनेको 14 मिटरको स्क्वायर गरौँ। त्यसपछि के गरौँ भने 22 by 7 times 14 meter times 14 meter, 7 2 जा 14, यसलाई काटेको है त। अब 22 दुना 44 इन्टु 14, 44 इन्टु 14 हानौँ है त। 44 इन्टु 14 अन्त 616 भयो है त। 616 सिएम स्क्वायर। अब कुरा के बुझ्नु पर्यो त भन्दाखेरि पुरैको एरिया 784 छ अनि यो भित्रको खाली भाग चाहिँ कति छ? 616 छ भने अब यो पुरैबाट यो खाली भागलाई घटाइदियो भने के हुन्छ त? यो स्याडेड रिजनको एरिया आउँछ है त। Therefore area of shaded region, SHAD shaded region भनेर हामी के गरौँ त भन्दा A1 minus A2 गरौँ है त। A1 minus A2 भनेपछि 784 meter square minus 616 मिटर स्क्वायर है त। 784, 784 माइनस 616 गरौँ है त, 168 आयो। ल, 168 मिटर स्क्वायर आउँदो रहेछ है त। यसरी गर्नु होला है। 5को डी है त। 5को डीमा के भनेको छ भने उक्त परिधि र वर्गको परिमितिको तुलना गर्नुहोस् भनेको छ है त। अनि वृत्तको परिधि र वर्गको परिमिति, उक्त वृत्तको परिधि र वर्गको परिमिति है त। Compare the circumference of the circle and perimeter of the square. Perimeter निकाल्नु पर्यो। पहिला हामी के निकाल्छौँ त भन्दाखेरि पेरिमिटर अफ सर्कल भनेर निकालौँ है त। Perimeter of circle, circle P भने पनि सी भने पनि है एउटै हो। यहाँनिर 2 पाई के हुन्छ, आर हुन्छ। 2 times 22 by 7 times R भनेको 14 हामीले निकालिसकेको छ है। पहिले नै हामीले यो सीमा गर्दाखेरि गरिसकेको छ। यो चाहिँ 2 भयो, 22 दुना 44 दुना 88 मिटर भयो है त। अब perimeter of उसको निकालौँ स्क्वायरको, पेरिमिटर अफ स्क्वायर। यसलाई P1 गराएको भयो भने थियो, यसलाई P2 गराउँ है त। P2 भनेपछि 4 एल हुन्छ होइन, 4 भनेको चारैतिर हो कि यो साइडहरू जोड्ने त भने 4 टाइम्स एल भनेको लेन्थलाई हो 28 मिटर छ, 28 मिटर, 28 दुना 56 भनेपछि 112, 112 मिटर। अब रेसियो निकालौँ है त, कम्पेयर गरौँ भनेको छ है। यहाँ हामी यसरी पनि गर्न सक्छौँ, स्क्वायरको पेरिमिटर 112 माइनस 88 गरेर कति सायद 24 हुन्छ होला, यतिले बढी छ भनेर लेख्न पनि सकिन्छ। मैले यहाँ रेसियो निकाल्दैछु है त। Ratio perimeter of circle, perimeter of के सोधेको छ, पेरिमिटर अफ सर्कल त सोधेको छ नि, पहिला पहिला जे छ त्यही गर्नुपर्छ है। यहाँनिर पेरिमिटर अफ सर्कल भनेको छ, यो perimeter of circle and perimeter of square, perimeter of square is equal सर्कलको कति आएको छ त 88 मिटर बाई 112 मिटर। यसलाई हामीले गर्नु पर्यो भने कतिले काटौँ भनेपछि 4 पहिला 2ले नै काटौँ, 44, यो चाहिँ कति हुने भयो, 56 हुने भयो। अब 4ले काटौँ है त, 4ले 11 चौको 44, 14 चौको 56 भनेपछि 11 बाई 14, यो भनेको 11:14 भयो है त, 11:14। यही नै के भयो त यसको एन्सर भयो ल। हेलो एभ्रिवान, क्लास 8 को रिड मोर सेट 13 को है त। क्वेसन नम्बर 6 को A, x power m times x power minus एनलाई एक्सको घाताङ्कको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। Express x power m times x power minus n as power of x है त। यसको फर्मुला लेखे जस्तै हो, त्यसै गरेर चाहिँ हामी लेख्न सक्छौँ। Here x power m times x power minus n, base एउटै छ है, त्यही भएर इन्डेक्सहरू के हुन्छ, एडिसन हुन्छ, यहाँ माइनस छ, x power m minus n, यति नै यसको के हुन्छ त एन्सर हुन्छ है त। यति नै लेखे भइहाल्छ है, यो एक नम्बरको क्वेसन हो यो। अनि बी नम्बरमा के दिएको छ भने सिम्प्लिफाई दिएको छ है, सरल गर्नुहोस् भनेको चाहिँ सिम्प्लिफाई। क्वेसन सारौँ यसको है। Here a by a minus b whole square minus b by a minus b whole square छ है। एकदमै सजिलो छ। यसलाई ए सरी ठिकै छ, यो ए बाई म एकैचोटि लेखेँ, यो ए माइनस बीको होल स्क्वायर यो एलसिएम आउँछ है त। ए माइनस बीको होल स्क्वायर यहाँ पनि त्यही छ, त्यो छ, माथि ए को ए हुन्छ, माइनस बीको बी हुन्छ है त। अब के गरौँ त भन्दा माथि ए माइनस बी छँदैछ, ए माइनस बीको होल स्क्वायर भनेको ए माइनस बी टाइम्स के हो त ए माइनस बी हो है त। यो ए माइनस बी र यो ए माइनस बी के हुन्छ कट्छ, माथि केही छैन भने हामी के राख्छौँ 1 राख्छौँ, अनि ए माइनस बी, ए नै के भयो त यसको एन्सर भइहाल्यो है त। क्वेसन नम्बर 7 को ए है त। 7 को एमा के सोधेको छ भने what is mean by simultaneous equation भनेर चाहिँ युगपत रेखीय समीकरण भन्नाले के बुझिन्छ भनेर भनेको छ। जुन इक्वेसनको डिग्री 1 हुन्छ नि त्यस्तो किसिमको इक्वेसनलाई हामीले के भन्छौँ? सिमल्टेनियस इक्वेसन भनेर भन्छौँ है। डिग्री 1 भएको है त। लेखौँ an equation of degree 1 of degree 1 is called simultaneous equation है त। S I M U L T S I M U L T A N E O U S है त। इक्वेसन सिमल्टेनियस इक्वेसन भनेर भनिन्छ है त। अनि बीमा के भनेको छ भने लेखाचित्रको प्रयोग गरी दिएका समीकरणहरूको हल गर्नुहोस् भनेको छ है त। यसलाई अब हामी के गरौँ भनेपछि दिएको समीकरणहरू छ यहाँनिर here x plus y is equal 6, यसलाई चाहिँ हामी के मानौँ इक्वेसन 1 मानौँ। अनि x minus y is equal to 2 लाई हामी इक्वेसन के मानौँ 2 मानौँ है त। यसलाई फेरि हामी के मानौँ 2 मानौँ। अब यसको पहिला टेबल तयार गर्नुपर्छ है त। टेबल बनाउने है त। फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1 वानबाट एउटा टेबल तयार गरौँ त पहिले है। यो खाले एउटा टेबल तयार गरौँ एक्स वाई है। अब 0बाट राख्न सुरु गर्ने अथवा 1बाट 2बाट। यहाँनिर चाहिँ हामी यसो हेर्दाखेरि एक्स प्लस why भनेको 6 छ है, दुईवटा जोड्दाखेरि 6 छ, 0 र 6 पक्कै नहोला, 1 2, म 2बाट राख्न सुरु गर्छु है त। एक्सको ठाउँमा म 2 राख्छु, एक्सको ठाउँमा कति राख्छु म 2 राखेँ भने यदि मानौ यो 2 हो भने, सम्झिनुहोस् है, यो 2 हो भने 6 पुर्याउनलाई वाइको ठाउँमा कति राख्नुपर्छ 4 राख्नुपर्छ। यदि एक्सको ठाउँमा मैले 3 राखेँ भने वाइ कति हुनुपर्छ 3, 3 प्लस 3 भएन 6 हुने हो। एक्सको ठाउँमा मैले 4 राखेँ भने अब वाइको ठाउँमा कति हुनुपर्छ 2 हुनुपर्छ है त। अनि एक्सको ठाउँमा मैले यदि कति राखेँ भने 5 राखेँ भने यहाँ कति हुनुपर्छ 1 हुनुपर्छ ल। अब यो चाहिँ यो कोअर्डिनेट हो यो है, 2, 4 3, 6 4, 2 5, 1 है। त्यस्तै फ्रम इक्वेसन 2 है त, फ्रम इक्वेसन 2बाट पनि गरौँ है त, के हुन्छ यसको पनि टेबल बनाऊँ, यसको पनि टेबल बनाऊँ, यसको टेबल पनि त्यस्तै गरौँ एक्स why है। 2बाट राखौँ है त, यहाँ पनि है त। 2 राख्यो भने 2 माइनस 0 गऱ्यो भने 2 होला होइन, त्यही भएर वाइको ठाउँमा 0 राखौँ। अब मैले एक्सको ठाउँमा 3 राखेँ भने 3 माइनस 1 गऱ्यो भने 2 होला है। यदि एक्सको ठाउँमा 4 राख्यो भने 4 अनि माइनस 2 राख्यो भने 2 होला, 5 राख्यो भने 5 माइनस 3 गऱ्यो भने 2 होला है। अब हामीले हेर्नुपर्ने कुरा के छ भने यहाँनिर हाम्रो एन्सर आइसकेको छ। एक्स भनेको 4 रहेछ, वाइ भनेको कति रहेछ 2 रहेछ। पहिला यसको कोअर्डिनेट गराइहालौँ, 2, 0 3, 1 4, 2 5, 3 है। यो तिनवटासम्म राखे भइहाल्छ है, यहाँ मैले चार चारवटा गराइदिएको छु, यो तिनवटा गराए पनि भइहाल्छ। अब यसको लागि हामीलाई चाहिँ देखाउनु पर्ने सल्भ ग्राफिकल्ली भनेको छ नि है, ग्राफ मेथडबाट भनेको भएर अब हामी ग्राफतिर लाग्छौँ है त। अब यही पोइन्टलाई राखेर हामीले ग्राफमा चाहिँ देखाउने हो है त। ग्राफको लागि चाहिँ अब अगाडि बढौँ त। ग्राफको लागि पेन्सिलले लाइन तान्दा ठिक होला, यसरी लाइन तान्ने। अब मैले पेन प्रयोग गरेको छु। X O X dash Y O Y dash, यो 1 2 3 4 5 है 6, अनि यो -1 -2 -3 -4 -5 -6, यो 1 2 3 4 5 6 सम्म लेखेको छु मैले। ल 6, फेरि यतातिर -1 -2 -3 -4 -5 -6 है त। ल -6। अब यो पोइन्टहरू भरौँ है त। पहिलो छ हाम्रो 2, 4 छ। पहिलो कति छ हाम्रो 2, 4। 2, 4 भनेको कहाँ भयो? यहाँनिर गयो है त। यो 2, 4 यहाँ पऱ्यो। मैले पेन्सिलले यो गराउने, मैले पेनले गराइरहेको छु है त, टाढो देखाउनको लागि। 3, 6, 3, 6 भनेपछि कहाँ जाने भयो भनेपछि 3 यहाँनिर भयो है, 6 कहाँ छ? यहाँनिर छ 3, 6। अनि अर्को छ हाम्रो 4, 2, 4, 2 है त। 4 यो भयो 1 2 है, 4, 2, सरी 3, 6 हुँदैन है, यहाँनिर 3, 3 हुन्छ। मिस्टेक भएर त्यसलाई 3, 3 6 पऱ्यो भने नि त जोड्दाखेरि 3, 3 है, यो मिस्टेक छ, यो पोइन्ट होइन। 3, 3, 3, 3 यो हो है। अनि अर्को छ 4, 2, 4, 1 2 छ। अनि अर्को छ 5, 1, अर्को छ 5, 1। ल अब यसको हामीले एउटा लाइन बनाइहाल्नुपर्छ। मैले पेन्सिल है प्रयोग गर्ने, मैले पेन प्रयोग गरिरहेको छु यहाँ टाढो देखाउनको लागि। यो माथिको यो ठुलो होइन, मिस्टेक भएको थियो यो। अब अर्को भरौँ फेरि 2, 0, 2, 0 भनेको यही नै हो है, 2, 0। 3, 1, 3, 1 भनेको यो भइहाल्यो। अनि आएर 4, 2, 4, 2 भनेको यही पोइन्ट भइहाल्यो है। 5, 3, 5, 3 भनेपछि कहाँ गयो त? यहाँ गयो। अब यसबाट पनि एउटा लाइन तानौँ है त यसरी। अरू पोइन्टहरूको कोअर्डिनेट नलेखे पनि यसको चाहिँ लेख्यौँ है त, यसको चाहिँ लेख्नुपर्ने हुन्छ हाम्रो 4, 2 हो। यो दुईवटा लाइनहरू इन्टरसेक्ट भएको लाइन यो 4, 2 है त। In above graph two lines are SECTING intersecting at a point 4, 2 है। 4, 2 भन्ने पोइन्टमा यिनीहरू के भएको छन् त? इन्टरसेक्ट भएको छन्। त्यस कारणले x is equal to 4, y is equal to 2, यही नै हाम्रो के भयो त? एन्सर भयो है त। X को भ्यालु 4, y को भ्यालु 2 है त। हेलो एभ्रिवान, यो क्लास 8 बियालीको लागि है त, बियालीको लागि एक्सर्साइज यो सरी सेट 13 को है त। सेट 13 को क्वेसन नम्बर 8 को एमा के दिएको छ हेरौँ है त। 8 को एमा दिएका अभियोजकहरूको लघुत्तम समवर्ती लस पत्ता लगाउनुहोस् भन्दा find the lowest common multiple LCM पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर दिएको छ, म डाइरेक्ट सोल्युसनमा गइहालेँ है त। Here first expression, पहिलो एक्सप्रेसन के छ त यहाँ? X square minus 7x plus 12 छ है त। यसको हामी फ्याक्टर गरौँ, मल्टिप्लाई गर्दा 12, एडिसन गर्दा 7। X square minus 4 plus 3 जोड्यो भने 7 हुन्छ, 4 टाइम्स 3 गऱ्यो भने 12 हुन्छ है त। त्यही भएर यो गरेको x square minus 4x minus 3x plus 12 है। अब यो दुईटा दुईटाबाट कमन लिने हो, यहाँनिर एउटा कमन ल्याएँ मैले, x minus 4 minus 3 common आयो, x minus 4।
दुवैबाट के कमन आयो त? एक्स माइनस 4, बचेको के छ? X minus 3। अब हामी सेकेन्ड एक्सप्रेसनमा जाउँ है त। सेकेन्ड एक्सप्रेसनमा के छ भने 3 x square minus 27। अब यसको पनि फ्याक्टरै गर्ने हो। फ्याक्टरमा सबभन्दा पहिला कमन आउँछ भने कमन लिने हो। 3 कमन आउँछ यहाँनिर है। त्यही भएर हामी यहाँ के गर्छौँ? X square minus 3 9 जान्छ, यहाँ 9 भयो है। थ्रीको 3 एक्स स्क्वायर माइनस 9 भनेको थ्रीको square, a square minus b स्क्वायरको फर्ममा लगेको है त। यसलाई थ्रीको थ्री यो लगिसकेपछि के हुन्छ? एक्स प्लस 3 अनि एक्स माइनस 3 हुन्छ है त। There four अब हामी एलसिएम, लोएस्ट कमन मल्टिपल निकालौँ। पहिला हामी मिल्ने मिल्नेलाई लेख्छौँ। एक्स माइनस 3 र एक्स माइनस 3 के गरेको छ त? मिलेको छ। एक्स माइनस 3 लेख्छौँ। त्यसपछि नमिलेको यहाँनिर के छ? एक्स माइनस 4 छ। यहाँ नमिलेको के छ? 3 छ है त। यहाँ नमिलेको के छ? 3 छ है। अनि यहाँ नमिलेको फेरि के छ अर्को? एक्स प्लस 3 छ फेरि, एक्स प्लस 3। यही नै हाम्रो के भयो त? एन्सर भयो है त। क्वेसन नम्बर 8 को बी है त। के भनेको छ भने एक्सको मान 2 र 3 हुने वर्ग समीकरण पत्ता लगाउनुहोस्। Find the quadratic equation in which the value of x are 2 and 3। एक्सको value 2 र 3 हुने वर्ग समीकरण पत्ता लगाउने अरे है त। एक्स बराबर 2, एक्स बराबर 3 हुने है त। यो भनेको हाम्रो के हो भनेपछि यसको फ्याक्टर हामीले थाहा पाउनु पर्यो है त। यसलाई हामी के भन्छौँ भने x minus 2 is equal 0 गरेको, यसलाई पनि फेरि के गरेको त? X minus 3 is equal 0। हाम्रो एक्स माइनस 2 र एक्स माइनस 3 फ्याक्टर हो के। एक्स माइनस 2 र एक्स माइनस 3 के हो त? फ्याक्टर हो। त्यसकारण x minus 2 x minus 3 is equal 0 गर्नु पर्यो, is equal 0 है। समीकरण पत्ता लगाउने भनेको छ। अब हामी के गरौँ भनेपछि यसको मल्टिप्लाई गरौँ। यो एक्सले एक्स माइनस थ्रीलाई, माइनस टूले एक्स माइनस थ्रीलाई के गरौँ त? यो गरौँ। त्यसपछि के गरौँ भन्दा x square minus 3 x minus 2 x plus 6 is equal 0 or x square minus 5 x plus 6 is equal 0 है। Required quadratic equation, therefore REQUIRED required QUADRATIC quadratic equation is x square minus 5x plus 6 is equal 0 है। यही नै के भयो त? एन्सर भयो है त यसको।